तपाईहरुको घरमा रहेका पुराना कपडाहरू कसरी व्यवस्थापन गर्ने भन्ने तपाईलाई यदि चिन्ता लागेको छ भने अब त्यो चिन्ता दूर भएको छ। पुराना कपडालाई नै पेलेर फेरि प्रयोग गरिन्छ र विभिन्न न्यानो कपडाहरू बनाउन सकिन्छ। आज हामी तपाईकै घर दैलोमा आइपुगेको यो मेसिनको बारेमा विशेष गरी जानकारी दिँदैछौँ। यो मेसिनले पुराना कपडाहरू पेल्छ, त्यो कपडालाई फेरि रुई बनाउँछ र त्यही रुईबाट विभिन्न न्यानो कपडाहरू बनाउन सकिन्छ। चिसोको मौसम पनि सुरु भएको छ। यो सन्दर्भमा यो भिडियो अलि बढी प्रभावकारी पनि होला। तपाईलाई फोन गर्यो भने तपाईँ उहाँको घरमै पुगिदिनुहुन्छ अनि पुरानो कपडा पेलेर रुई बनाएर रुईबाट सिरक डस्ना उहाँहरूलाई जे चाहिन्छ त्यही बनाइदिनुहुन्छ।
हजुर, पुग्छु।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपालचित्र.कममा। दर्शकवृन्द, तपाईहरूको घरमा रहेका पुराना कपडाहरू कसरी व्यवस्थापन गर्ने भन्ने तपाईलाई यदि चिन्ता लागेको छ भने अब त्यो चिन्ता दूर भएको छ। पुराना कपडालाई नै पेलेर फेरि प्रयोग गरिन्छ र विभिन्न न्यानो कपडाहरू बनाउन सकिन्छ। आज हामी तपाईकै घर दैलोमा आइपुगेको यो मेसिनको बारेमा विशेष गरी जानकारी दिँदैछौँ। यो मेसिनले पुराना कपडाहरू पेल्छ, त्यो कपडालाई फेरि रुई बनाउँछ र त्यही रुईबाट विभिन्न न्यानो कपडाहरू बनाउन सकिन्छ। चिसोको मौसम पनि सुरु भएको छ। यो सन्दर्भमा यो भिडियो अलि बढी प्रभावकारी पनि होला। रौतहटबाट काठमाडौँ आएर कपडा पेल्दै गर्नुभएका शमसुल मिया आज हामी माझ हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ खासमा यसले कसरी कपडा पेल्छ। अहिले चाहिँ हामी ललितपुरको चापा गाउँमा छौँ। रौतहटका शमसुल मियाले ललितपुरको चापा गाउँमा आएर यहाँका स्थानीयको घर दैलोमै पुगेर पुराना कपडाहरू पेलेर रुई बनाएर त्यसबाट न्यानो कपडाहरू बनाएर हस्तान्तरण गर्दै आउनुभएको छ। तपाईँलाई स्वागत छ। यो मेसिनको नाम पनि कपडा पेल्ने मेसिन नै हो?
कपडा पेल्ने मसिन हो।
ए, कति वर्ष भयो तपाईँले यो मेसिन चलाउन थाल्नुभयो?
यो मसिन चलाउनु यो सालभर भयो, एक वर्ष भयो।
एक वर्ष भयो।
हामी पुरानो कपडाहरू सबै आएर घर घरमा पेलेर त्यो सिरक डस्ना बनाइदिन्छु।
कस्तो कस्तो कपडाहरू पेल्नुहुन्छ तपाईँले यो मेसिनले?
जिउमा लगाएको त्यो ज्याकेट पनि हो, जिन्स प्यान्ट पनि हो, त्यो सर्ट पनि हो, कुर्ता सुरुवाल पनि हो, सबै बनाउँछौँ।
यो मेसिन चाहिँ कहाँबाट ल्याउनु भएको? आफै बनाउनु भएको हो कि?
होइन, यो मसिन इन्डियाबाट आएको,
यसलाई कपडा पेल्ने मेसिन नै भन्छ।
कपडा पेल्ने मसिन भन्छ।
अनि काठमाडौँ आउनुभएको चाहिँ कति भयो नि रौतहटबाट?
रौतहटबाट हामी त भर्खर आयो, 2-4 दिन भयो।
तपाईँहरू यो लिएरै हिँड्नुहुन्छ?
हो, लिएर हिँड्नुपर्छ।
कुन कुन ठाउँ जानुभएको छ नेपालको?
नेपालको त हामी गएको छु, उता बझाङ जिल्ला गएको छु। यो महिना अगाडि बझाङमा थियो, बझाङ जो डोटी भएर आएको थियो यहाँ।
बझाङ।
पहिला त्यो बर्दीबासमा त्यो गरेको थियो। अब सबै ठाउँमा आएर अब जाडो भयो, त्यो बझाङमा दुरु भएको कारणले अब नजिक आइसक्यो।
फाइदा हुन्छ?
फाइदा हुन्छ, अलि मेहनत ज्यादा फाइदा हुन्छ।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी पाँचजना,
के के काम हुन्छ यहाँ पाँचजनाको?
पाँचजनाको अरे कुनै काट्छ, कुनै पेल्छ, कुनैले त्यो बनाउँछ, त्यही काम।
अनि यो कपडा पेलेर जुन रुई बनाउनु भएको छ नि तपाईँले, यो रुईबाट चाहिँ के के बन्छ नि?
हजुर, यसलाई सिरक बन्छ, डस्ना बन्छ, त्यो तकिया बन्छ, चक्ती बन्छ, लम्पट पनि बन्छ, सबै बन्छ।
यो पुरानो कपडा फाल्नुपर्ने हुन्थ्यो, तपाईँहरूले रुई बनाएर सिरक डस्ना बनाइदिनु हुँदो रहेछ होइन?
अब आफ्नो जिउको कपडा आफ्नैले युज गर्यो भने राम्रै छ। यताउता पसलबाट किनेर त यताउताको कपडा हुन्छ, यो त आफ्नो जिउको कपडा हुन्छ नि, यो राम्रै हुन्छ। आफ्नो जिउको कपडा आफ्नै युज प्रयोग गर्यो भने राम्रै छ।
अहिले चाहिँ ललितपुरको चापा गाउँमा हुनुहुन्छ तपाईँ। अरू कति दिन बस्ने यहाँ?
यहाँ अब जति दिन काम भयो भने बस्ने।
काम राम्रै पाउनु भएको छ?
आज आएको चाहिँ यो 2-3वटा काम पाएको छ।
दिनभरिमा कति जति कपडा पेल्नुहुन्छ?
पायो भने हामी दिनभरमा 3-4 क्विन्टल जति पेल्छौँ कपडा।
कपडा तपाईँहरूले कपडा मात्रै पेल्ने काम मात्रै नभएर कपडा पेलिसकेपछि त्यसको सिरक डस्ना पनि बनाउनुहुन्छ?
बनाऊ, सिरक डस्ना बनाउँछ, सिरक डस्ना, तकिया, चक्ती, गोलबालिस, बार अति त्यो यो सबै बनाउँछौँ हामी।
के के बनाउनुहुन्छ नि? तकिया।
अनि कसैले चाहिँ मेरो पुरानो कपडा पेलेर रुई मात्रै बनाइदिनु भन्यो भने त्यो चाहिँ गरिदिनुहुन्छ कि हुन्न?
गरिदिन्छु, त्यो पनि गरिदिन्छु। कसैले भन्छ हाम्रो घरमा जरुरी छ पेलिदिने, पैसा छैन रे, त्यो पनि पेलिदिन्छु म।
बझाङ पुग्नुभएछ, डोटी पुग्नुभएछ, नेपालका अरू धेरै जिल्लाहरूमा पनि जानुभएको रहेछ। अहिले चाहिँ काठमाडौँ आइपुग्नु भएको छ। मान्छेको घर घरै पुर्याउनुहुन्छ है यो मेसिन?
घर घरमा पुग्छ। जुन ठाउँमा त्यो कहिले पनि सिरक डस्ना बनाउने ठाउँ थियो, मान्छे थियो, जाडोको बेलामा एकदम अप्ठ्यारो पर्थ्यो, त्यो ठाउँमा गएर बनाएर आएको छु।
कुन ठाउँ? बझाङमा।
बझाङमा डोटीमा त्यहाँको मान्छे एकदम राम्रोसँग खुसी हुन्छ कि यो सिरक बनाउने भैया कहिले पनि आएको छैन, यो गुदराहरू हामी ओढ्थ्यो, अब यो पेलेर रुई सिरक डस्ना ओढ्न थाल्यो,
पुरानो कपडा त घरमा भइहाल्छ।
भइहाल्छ। त्यो पहिला धेरै फाल्थ्यो खोलातिर, यतातिर उतातिर, अब कसैको फाल्नु पर्दैन।
अनि कति किलो कपडाको एउटा राम्रो टाइपको डस्ना बन्छ?
किलो तपाईँको हेरी हेरी हुन्छ, कसैले 15 किलो बनाउँछ, कसैले 10 किलो बनाउँछ, कसैले 20 किलो बनाउँछ। त्यही हो, 10 किलो माथि जति भयो भने राम्रै डस्ना हुन्छ।
भनेको 1 किलो कपडाको रुई कति बन्छ?
1 किलोको 1 किलो बन्छ, त्यो टाँकहरू गऱ्यो भने त्यो 10 किलोमा आधा किलो 1 किलो जति कम हुन्छ।
ए, 10 किलो कपडा यदि कसैले ल्याउनु भयो भने रुई चाहिँ 9 किलो 9.5 किलोसम्म बन्छ।
बन्छ, 9 किलोसम्म बन्छ, घट्दैन होइन।
भनेपछि खासै धेरै घट्दो पनि रहेनछ होइन?
त्यो चाहिँ नि मात्रै टाँकहरू गर्छ, धुलो उलो जान्छ, त्यही हो।
अनि तपाईँहरूले यो पेल्दाखेरि नि कपडाको वेट जोखेर पेल्नुहुन्छ कि रुईको वेट जोखेर पेल्नुहुन्छ कि?
होइन, कपडाको वेट जोखेर पेल्छु हामीहरू, कपडाको वेट जोखेर पेल्छु। त्यसमा पनि टाँकहरू काट्ने मान्छेको ज्याला पनि हामीले दिनुपर्छ।
कति रुपियाँ किलो छ?
30 रुपियाँ किलो छ
1 किलो।
1 किलोको।
अनि त्यो डसना बनाइदिएको चाहिँ छुट्टै ज्याला लिनुहुन्छ?
डस्ना बनायो भनेको छुट्टै ज्याला हो,
कति डसना बनाएको?
त्यही हो 30 रुपियाँ किलो बनायो भने 30 रुपियाँ किलो, पेल्यो भने बनायो भने त्यो 30 रुपियाँ किलो पेलाइदिने मात्रै।
ए,
पेल्यो भने पेलेर बनाइदिने 60 रुपियाँ किलो।
यस्तो कामको आइडिया चाहिँ कसरी आयो तपाईँलाई?
यो त इन्डियाबाट दिनुभएको छ, हामी त नेपालको मान्छे हो। इन्डियाबाट ल्याएर यो डुलेर काम गरेको छु। हामीले पहिला झुन्टी लिएर सिरक डस्ना गाउँ गाउँमा डुलेर त्यो फटाङ फटाङ गर्छ नि न, त्यही बनाएर पहिला गर्थ्यो।
ए
अब इन्डियाबाट ल्यायो नेपालमा त त्यही हेरेर अब इन्डियाको मान्छे कमाउँछ, हामी नेपालको मान्छेले हेर्नु त्यही ऋणमा ट्र्याक्टर लिनुभयो, छोराहरू थियो, अब विदेश जाने लागेको थियो।
किन नकमाउनु?
अब भन्यो कि कहाँ जाने विदेश, धेरै दुःख हुन्छ, आफ्नै देशमा आफ्नै कमाउनुहोस्, घर पनि राम्रै छ, घरमा आउनुहोस् जानुहोस्, विदेश जायो भने 2 साल 3 साल लाग्छ। त्यसै कारण यो काम सुरु गरेको छु।
अब त जाडो महिना भयो, यो महिनाभरि भ्याइ नभ्याइ हुन्छ है तपाईँहरूलाई?
अब यो जाडो महिनामा त भ्याउँछ, सबैले काम गराउँछ, हामी पनि यहाँ घुमेर गाउँ गाउँमा त्यो सबैको काम भ्याउँछ।
कपडा पेल्ने मेसिनलाई चाहिँ कति पर्दो रहेछ? ट्र्याक्टर सहित गरेर कति लगानी गर्नुभएको छ?
ट्र्याक्टरमा 13,65,000 परेको छ, यो मसिनमा 2 लाख परेको छ, इन्डियाबाट ल्याउनुको भन्सार काटेको छ, त्यही सबै 15-16 लाख जति पर्यो,
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
16-17।
राम्रै आम्दानी भइराखेछ?
अब के छ, अब विदेश घरमा नभयो भने यतै गर्दा गर्दा यसैमा त्यो रोजीरोटी चलिरहेको छ।
कति भाइ छोराछोरी तपाईँको?
हाम्रो छोरा 3टा छ, यही छ।
सबैलाई यसमै लगाइदिनु भएको छ? हे बाउ छोरा नै सबै।
के गरेर अब विदेश जान लाग्यो भनिरहेछ।
अनि विदेश जान भन्दा यसमा फाइदा हुने रहेछ?
फाइदा धेरै छैन, अब त्यो घरमा बसेर केही काम छैन, अब यही काम गरेर त्यो बच्चाहरू पढाउनुहुन्छ, त्यो खानुहुन्छ, आइमाई घरमा हुन्छ, हामीहरू
अनि कसैले तपाईँलाई फोन गरेर मेरोमा आउनु, मेरोमा कपडा छ, सिरक डस्ना बनाउनु छ भनेर बोलायो भने जानुहुन्छ कि जानु हुँदैन?
जान्छौँ। कन्ट्याक्ट भयो भने बोलाउँछ त जान्छौँ।
ए, त्यसको लागि जस्तै अहिले काठमाडौँमा तपाईँ हुनुहुन्छ, काठमाडौँको मान्छेले फोन गर्न चाह्यो भने तपाईँको नम्बर पनि छ?
छ
भन्नु न कति नम्बर हो?
9807188713।
9807188713 मा तपाईँलाई फोन गर्यो भने तपाईँ उहाँको घरमै पुगिदिनुहुन्छ।
हजुर पुग्छु।
अनि पुरानो कपडा पेलेर रुई बनाएर रुईबाट सिरक डस्ना उहाँहरूलाई जे चाहिन्छ त्यही बनाइदिनुहुन्छ। अब कति दिन बस्ने काठमाडौँ?
अब काठमाडौँ कति दिन बस्ने, अब त्यो त काम हेर्दैछु, नभयो भने अब उता पहाडतिर लाग्छु।
कुन जिल्ला जाने तयारीमा हुनुहुन्छ पहाडतिर?
यो बनपा पनौती छ नि न, काभ्रे पलाञ्चोक उतातिर जान्छु, यतैबाट काम गर्दै गर्दै जाने। अब यो त एक महिना जति यहीँ बस्छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ तपाईँहरूको।
हुन्छ दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। कपडा पेल्ने मेसिन तपाईँको घर आँगनमै आइपुग्छ, त्यसले रुई बनाउँछ र रुई बनाइसकेपछि त्यो रुईबाट न्यानो कपडा बन्छ। अहिले हामी यहाँ बसेर कुराकानी गरिरहँदाखेरि यहाँका केही स्थानीयले पुराना कपडाहरू लिएर आउनुभएको छ, रुई बनाएर अरू न्यानो कपडा लिएर जाने तयारी गर्दै हुनुहुन्छ। यहाँको एकजना स्थानीय मसँग हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्छु। पुरानो कपडा पेल्नको लागि ललितपुर चापा गाउँकै स्थानीय बासिन्दा नुच्छे माया आउनुभएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँलाई पनि स्वागत छ।
हजुर, धन्यवाद।
पहिला पहिला चाहिँ यो पुरानो कपडा के गर्नुहुन्थ्यो नि तपाईँहरूले?
पहिला अब यो पेल्ने नआएको बेला घरमा त्यतिकै राख्ने अनि फाल्ने।
योभन्दा अगाडि पुरानो कपडा पेलेर रुई बनाएर अनि सिरक डस्नाहरू बनाउनु भएको थियो?
पहिला छैन, पहिला पटक छैन, पहिला छैन।
पहिलो पटक हो।
अहिले यो मेसिन ल्याएपछि मात्रै हो।
ए, तपाईँलाई थाहा थियो कि थाहा थिएन नि पुरानो कपडा पेलेर रुई बनाउँछ, रुईबाट सिरक डस्ना बनाउन पाइन्छ भन्ने चाहिँ?
थाहा छैन। अब घुम्दै घुम्दै घर अगाडि आउँछ, मेसिन ल्याउँछ, अनि मेसिन ल्याएपछि पेल्ने ल्याएको भनेर थाहा भयो। अनि उता बाटोमा राख्नलाई अलि अप्ठ्यारो भयो, अनि यहाँ ठाउँ भयो, अनि यहाँ ल्याऊ भन्यो, अनि यता ल्याएको।
के के कपडा लिएर आउनुभएको थियो? कति किलो जति थियो कपडा?
कपडा 38 छ,
38 किलो कपडा ल्याउनु भएको।
38 किलो।
अब के बनाउने नि त्यसको?
अब सिरक दुईवटा बनाउनु लाग्यो, अनि अर्को कपास बढी भएको अनि घरमा लाने, अनि घरमा फेरि चक्टी बनाउने, सिरानीहरू बनाउने, त्यही
जे होस्, यसरी घर घरमै मेसिन आइदिनाले खेर जाने कपडाहरू काममा आएको छ है।
काम आएछ।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। एउटा भिडियो तपाईँहरूमा आज हामीले प्रस्तुत गरेका छौँ। तपाईँको घरमा पनि पुराना कपडाहरू छन् र फाल्ने सोच बनाउनु भएको छ भने कपडा नफाल्नुहोला। अघि अन्तर्वार्तामा भनिएको नम्बरमा सम्पर्क गर्नुहोला। उहाँले नजिकै यदि हुनुहुन्छ भने आएर तपाईँको घरमा रहेका पुराना कपडाहरू पेलेर कुनै न्यानो कपडा बनाइदिन सक्नुहुनेछ। यो जानकारी तपाईँहरूमा हामीले प्रस्तुत गऱ्यौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अरू यस्तै यस्तै सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।